सङ्कट विजय कामना दुःखवैरिणी सर्वाङ्गिनी कायतिनी भीमनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार। दर्शकबिन ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। यस्तै तपाईहरू पनि विभिन्न स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनमा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन् र तिनैमा तपाईहरूलाई शुभ अशुभ फलहरू दिन्छ। तिनको शान्ति स्वस्ति विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरूको समय पद्धति दिन दशा ग्रहमा जन्मिनेलाई कस्ता कस्ता फलहरू दिन्छ तिनैको बारेमा हामी तपाईहरूलाई जानकारी गराउँछौँ। यस्तै यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरू पनि छन्। तिनैमा तपाईहरूले कस्तो समय पद्धतिमा कस्तो के गर्ने भन्ने कुरा पनि हुन्छ। यस्तै अब शुक्र ग्रह अस्त छन्, अहिले कसैको पनि कुनै माङ्गलिक कार्यहरू भएका छैनन्। यस्तै यी शुक्र ग्रह उदय भइसकेपछि विभिन्न यी सबै माङ्गलिक कार्य, विवाह, व्रतबन्ध, यज्ञ आगादि ग्रह शान्ति स्वस्ति पनि खुल्छ भनेको छ। यस्तै आकाशमा रहेका ग्रहहरू अस्त हुँदा पृथ्वीमा रहेको मानव जीवनले पनि केही शोषणहरू बार्नुपर्ने हुन्छ। जस्तो बृहस्पति ग्रह अस्त भयो र शुक्र ग्रह अस्त भयो, यी दुईटा ग्रह अस्त भएमा बालत्व दोष लाग्छ र माङ्गलिक कार्यहरू बन्द हुन्छन्। हामीले परापूर्व कालदेखि नै जानी र बुझी आइरहेका छौँ। यस्तै यी शुक्र बृहस्पति ग्रह अस्त हुँदाखेरिमा बालत्व दोष लाग्ने भएकोले विभिन्न माङ्गलिक कार्यहरू बन्द गरिएको हो। के हुन्छ र कस्तो हुन्छ त यिनी शुक्र बृहस्पति ग्रह आकाशमा अस्त हुँदा भन्दाखेरिमा जस्तो मानिसलाई बिरामी भएको बेला असहज हुन्छ, अप्ठ्यारो हुन्छ, त्यस्तै यिनी आकाशमा ग्रहहरू अस्त भएको बेला पनि त्यस्तै हुन्छ। त्यसो भएर यिनलाई बालत्व दोष लाग्ने गर्छ र माङ्गलिक कार्यहरू बन्द हुन्छ, हामीले बुझ्नुपर्दा। यस्तै आकाशमा ग्रहण लाग्छ, सूर्यग्रहण चन्द्रग्रहण लाग्छ, त्यो पनि एउटा प्रकृति र यो ग्रह चक्र मण्डलको कारणले, ग्रह दशाले आकाशमा यी ग्रहहरू घुम्दै जाँदा आकाशमा सूर्यग्रहण चन्द्रग्रहण पनि लाग्छ। यस्तै यो बृहस्पति र शुक्र ग्रह पनि बन्द हुँदा माङ्गलिक कार्यहरू रोकिन्छन् भनेको छ। यस्तै भन्दै दर्शकबिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै आकाशमा यी ग्रहहरू घुम्दै जाँदा सूर्य एउटा राशिमा एक महिना बस्नुपर्ने, चन्द्रमा 2.25 दिन, मङ्गल चाहिँ बक्री चलेमा 45 दिन र बुध ग्रह 28 दिन 30 दिन, बृहस्पति ग्रह 13 महिना। यसरी शुक्र ग्रह पनि आकाशमा एउटा राशिमा एक महिना बस्छन्। यसरी प्रापूर्वक कालमा यी ग्रहहरू आकाशमा घुम्दै जाँदाखेरिमा सबैभन्दा त ठुला ग्रह त सूर्य ग्रह नै हुन् मण्डलमा। र भगवान विष्णुले के भन्नुभयो भन्दाखेरिमा शुक्र ग्रहलाई तिमी एउटा राशिमा एक महिना बस्नु र तिमीले आकाशमा अस्त हुँदा सबै माङ्गलिक कार्य रोकिनेछन् भनेर वरदान दिइसकेपछि शुक्र ग्रह अस्त भएकोलाई माङ्गलिक कार्य रोकिन्छ।
यस्तै शनि ग्रह, बृहस्पति ग्रह पनि त्यस्तै हो। बृहस्पति ग्रह पनि तिमी आकाशमा एउटा राशिमा 13 महिना बस्नु, तिमी चाहिँ आकाशमा अस्त हुँदाखेरिमा सबै माङ्गलिक कार्यहरू बन्द हुनेछन् भनेर वरदान दिइसकेपछि बृहस्पति ग्रह अस्त हुने र माङ्गलिक कार्य बन्द हुने हो। यस्तै शङ्कर भगवानले शनि ग्रहलाई त सूर्यका पुत्र भएको हुनाले यो संसारमा तिमीले जति ठुलो त्याग र तपस्या कसैले गर्न सकेन, तिमीले के वरदान माग्छौ भन भनेर शनि ग्रहलाई सोद्धा शङ्कर भगवानले हे परमपिताजी, मैले मेरो बुवा एउटा राशिमा एक महिना बस्छन् भनेपछि मेरो जन्म दिने आमालाई मेरो बुवाले धेरै अपहेलित र अपमानित गर्नुभयो, त्यसको लागि म मेरो बुवाभन्दा ठुलो पद प्रतिष्ठा प्राप्त गर्न पाऊँ न त सकिन्छ भने मैले त्याग र तपस्या गरेको तपाईँ देख्न चाहनुहुन्छ भने भनिसकेपछि शङ्कर भगवानले शनि ग्रहलाई तिमी एउटा राशिमा 30 महिना बस, मानवको जन्म र मृत्यु तिम्रै हातमा छ भनेर वरदान दिइसकेपछि शनि ग्रह एउटा राशिमा 30 महिना बसेको, अरू ग्रहभन्दा धेरै। त्यसो भएर शनि ग्रह एउटा राशिमा सबैभन्दा लामो समय अवधि बस्छ र मानिसको जन्म र मृत्यु उसैको हातमा हुन्छ, यमराजको हातमा हुन्छ। त्यसो भएर के हो त, शनि ग्रहले सबैलाई असर गर्छ। एउटा राशिमा बसेर पाँच पाँचवटा राशिलाई आधे मध्य अन्त्य साढे साती गराइदिन्छ। आफू एउटा राशिमा बस्यो भने पाँचवटा राशिलाई आधे मध्य अन्त्य साढे साती बनाइदिन्छ। त्यसो भएको हुनाले अरू कुनै ग्रहहरू आफ्नो एउटा कोठामा बस्यो भने एउटै राशिलाई असर गर्छन् अथवा उच्च भए शुभ फल दिन्छन् भने असर गर्छन् भने शनि ग्रह त एउटा राशिमा बसेर पाँचवटा राशिलाई असर गर्छ। त्यसो भएर यो चिनामा के छ त, शनि ग्रहले मानिसको जन्म र मृत्यु तोकेको हुन्छ। तपाईहरुको चिनाको कुण्डलीमा शनि ग्रहले कसरी जन्म भयो र कसरी अब मृत्यु गराइदिने भन्ने कुराको खेल हुन्छ चिनाको कुण्डलीमा। त्यसो भएर तपाईहरुको चिनाको कुण्डलीमा अष्टम स्थानको ग्रहले मृत्यु तोकिएको हुन्छ, कहाँ कसरी कहिले र कुन तरिकाले भन्ने कुरा पनि हुन्छ। त्यसो भएर यिनै तपाईहरुका के हुन्छन् र जन्म त भएपछि मृत्यु पनि ग्रहले नै गराइदिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा शुभ अशुभ योगहरू हुन्छन्। ती शुभ र अशुभ योगहरूमा मानिसको जन्म हुन्छ। मानिसको जन्म भइसकेपछि कस्ता कस्ता योगहरूले मान्छेलाई कस्तो शुभ र अशुभ फलहरू दिन्छ भन्ने कुरा हुन्छ। जस्तै तपाईको राहु र चन्द्रमा चन्द्रग्रहण धनिस्थानमा बस्यो, दोस्रो कोठामा चन्द्रमा बस्यो भने अचानक 2-4 वर्षमा मान्छे 2-4 करोड रुपियाँ कमाउँछ। तर त्यो राहु र चन्द्रमा चन्द्रग्रहणले कसरी जान्छ भन्दाखेरि एकै दिन, एकै रात, एकै महिना, एकै वर्षमा त सबै समाप्त पनि हुन जान्छ। राहु र चन्द्रमा चन्द्रग्रहणले कसरी समाप्त हुन जान्छ? भुलचुकबाट। त्यो ग्रहले त्यस्तै हुन्छ। जस्तो तपाईले कुनै अब व्यापार गर्नुभयो, व्यापार गरेर घाटा लाग्न सक्छ। कुनै कम्पनी फ्याक्टरी खोल्न सक्नुभयो, अथवा तपाईले कुनै घर जग्गा जमिनमा बैनाबट्टा गर्नुभयो, के हुन्छ त भन्दा बैनाबट्टा गर्नु विविध कारण, समय पद्धति, विभिन्न आन्दोलन, विभिन्न समय पद्धति, यी महामारी, दैवी प्रकोप आयो, तपाईले बैना बुझाएको मान्छे बैना लिएर भागिदियो, पास गरिदिउँला भन्यो भागिदियो, राज्यले नै खोजी गरेन। तपाईले मुद्दा हाले पनि विभिन्न राज्य सम्बन्धी नै के भयो त अप्ठ्यारो परिस्थितिमा आयो भने तपाईको पैसा गयो, न उसले तपाईलाई घर पास गर्यो, न तपाईको राज्यले नै तपाईप्रति के गर्यो त उदासीनता देखाइदियो, राज्य नै कमजोर भयो भनेपछि तपाईको पैसा पनि गयो। यसरी तपाईहरूको चिनाको कुण्डलीमा चन्द्रमा भनेको लक्ष्मी माता कारक ग्रह हो। त्यो चन्द्रमासँग राहु मिल्यो भने कि तपाईको आमाको स्वास्थ्य खराबी हुन्छ, कि तपाईको मुटुको बल्ब खराबी हुन्छ, कि तपाईको धन सम्पत्ति गयो भन्ने कुरा बुझिन्छ। अरबौँ खरबौँ जान्छ त्यो चन्द्रग्रहण भयो भने। यस्तै गुरु चण्डाल भने पनि त्यस्तै हो। बृहस्पति र राहु मिल्यो भने गुरु चण्डाल हुन्छ, अनावश्यक आफूमाथि झुट्टा आरोप आइलाग्छ। राहु र बृहस्पतिले कि नसा च्यापिन्छ, ढाडको समस्या आउँछ, कि पुत्र हुन गाह्रो हुन्छ, कि धन सम्पत्ति अर्काले खाइदिन्छ बृहस्पतिसँग राहु मिल्यो भने। यस्तै तपाईँको शनि चन्द्रमा, चन्द्रमा भनेको लक्ष्मीकारक र शनि भनेको के हो त? मृत्युकारक ग्रह। शनि र चन्द्रमा विष योगले के हुन्छ भन्दा बनिसकेको काम बिग्रिन्छ, कमाइसकेको इज्जत मान प्रतिष्ठा धन सम्पत्ति हानि नोक्सानी पुर्याउँछ, या ऊ डिप्रेसनमा आएर औषधि खाइरहेको हुन्छ, या उसले आफ्नो पद प्रतिष्ठा गुमाइसकेको हुन्छ भनेको छ। जस्तो तपाईँको अरबौँ खरबौँको धन सम्पत्ति छ भने एक न एकचोटि तपाईँको स्वास्थ्य सब ठिक छ, तपाईँको धन सम्पत्तिमा आगलागी हुनु, बागलागी हुनु अथवा ठुलो हानि नोक्सानी पुर्याउनु, या तपाईँ डिप्रेसनमा आएर औषधि खानु, या तपाईँको आमालाई छिटै गुमाउनु, शनि र चन्द्रमा विष योगले बनिसकेको काम बिग्रिनु, कमाइसकेको मान इज्जत प्रतिष्ठा गुमाउनु, विष योग भनेको त्यस्तो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा अङ्गारक योग भन्ने छ, यो बहुत नराम्रो हो। राहुसँग मङ्गल मिल्यो भने, मङ्गल भनेको के हो? सेनादि ग्रह हो। राहु ग्रह त्यसैमा मिल्यो भने के हुन्छ त? मान्छेको चोटपटक दुर्घटना अङ्गहरू प्रत्यारोपण हुन्छ कि मानिसलाई मुद्दा मामलो जेल नेलको यात्रा गराइदिन्छ। राहु र मङ्गल अङ्गारक योगले कुनै अङ्गहरू प्रत्यारोपण पनि गर्नुपर्छ, आँखा मुटुका बल्बहरू भनिएको छ। राहु र बृहस्पति गुरु चण्डाल दोष। राहु र मङ्गल अङ्गारयोगले आफूलाई त असर गर्छ गर्छ, तर जन्मदिने माताको अङ्गहरूमा पनि समस्या ल्याउँछ। यो अङ्गारक योग भनेको बहुत नराम्रो हुन्छ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा अमात्य योग भन्ने हुन्छ। शुक्र भनेको लक्ष्मी स्त्रीकारक ग्रह हुन्, राहु त्यसैमा मिलेको भयो भने कि अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, कि श्रीमतीको सञ्चय नहुने रोग लाग्छ, कुनै शरीरका अङ्गहरू काटेर फाल्नुपर्ने हुन्छ, कि अङ्गारक योगले आफ्नो कुनै अङ्गहरू गुमाउनुपर्छ। चिनाको कुण्डलीमा त्यस्तो योगहरू पर्यो भने। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा बृहस्पति अष्टमी स्थानमा बस्यो भनेपछि मान्छे जेल जीवनको यात्रा हुन्छ, जेल जीवनको यात्रा भएरै छाड्छ। यस्तै अष्टमी स्थानमा त्यस्ता दुईटा ग्रहहरू बस्यो भने महिलाको रजगुण नै हुँदैन, सन्तान नै हुँदैन। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा राहु र केतु त्यस्ता तीनवटा कोठामा त्यस्तो अङ्कहरू लिएर बस्यो भने तपाईँको सन्तान भएर खेर गएको अथवा पुत्रको सङ्ख्या नभएको भन्ने कुरा स्पष्टै हुन्छ तपाईँको चिनाको कुण्डली। यस्तै चिनाको कुण्डलीमा राहु केतुले बुधले तपाईँको सन्तानमा बाधा दिएको हुन्छ तपाईँको चिनाको कुण्डली। सबै व्यक्तिको पञ्चमी स्थानमा राहु केतु बस्दैमा सन्तान नहुने होइन, तिनी तीनवटा कोठामा त्यस्तो पापी ग्रहहरू बसेर तिनको दृष्टि पर्यो भनेपछि तपाईँको सन्तान नहुन सक्छ। पञ्चमी स्थानमा भाग्य स्थानमा बृहस्पति बस्दैमा सन्तान हुन्छन् भन्ने कुरो होइन। तपाईँको पञ्चमी स्थानमा बृहस्पति बसेपछि पनि सन्तान नहुने योग हुन्छ चिनाको कुण्डलीमा तपाईँहरूको। यस्तै औँसी तिथि योग हुन्छ। यो औँसी तिथि योग सूर्य र चन्द्रमा एकै ठाउँ बस्दाखेरिमा द्वितीया, पर्यावा अनि शुक्लपक्ष, कृष्णपक्ष र चतुर्दशी औँसी पर्छ। त्यो औँसी परेको मान्छेको पनि जीवन दुःखदायी हुन्छ। औँसीको पहिलो पाउमा जन्मियो भने सुख समृद्ध हुन्छ भने अरू पाउमा जन्मियो भने दुःखदायी हुन्छ तपाईँहरूको चिनाको कुण्डली। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा के हुन्छन् त भन्दाखेरिमा सबै ग्रहहरू एक एक स्थानमा बस्दै गयो भने एकवाली योग पर्छ। जस्तो सूर्य एउटा कोठामा बसेको छ, चन्द्रमा एउटा कोठामा बसेको छ, मङ्गल एउटा कोठामा बसेको छ, बुध एउटा कोठामा बसेको छ, बृहस्पति एउटामा, शुक्र एउटामा, शनि एउटामा, राहु केतु, यसरी एक एकवटा ग्रह कोठामा बस्दै गयो भने त्यसलाई गोलेक र एकवाली योग हुन्छ, सर्कल बनेर बसेको हुन्छ भनिन्छ। यस्तै दुई दुईवटा योगहरू बसे भनेपछि तपाईँलाई के हुन्छ भन्दाखेरि शूल योग पर्दछ। यसरी तीनवटा ग्रह बस्यो भने चारवटा ग्रह पनि एउटै कोठामा बस्छ। तपाईँहरूको त्यो पाँचवटा ग्रह, छवटा, आठवटा ग्रहसम्म एउटै कोठामा बस्छन् कहिलेकाहीँ समय पद्धति अनुसार। 2021 सालमा मात्रै आठवटा ग्रह एक ठाउँ बसेका थिए, त्यहाँबाट अहिलेसम्म परेको छैन त्यस्तो योग, सातवटासम्म बसेका छन्। यसरी आकाशमा यी ग्रहहरू घुम्दै जाँदाखेरि त्यस्ता योगहरू हुन्छन्। अब तपाईँहरूको चिनाको कुण्डलीमा छैटौँ, आठौँ र बाह्रौँ स्थानको मालिक लग्नमा आएर बस्यो भने के फल प्राप्त गर्छ त भन्ने कुरा हुन्छ। तपाईलाई छैटौँ स्थान, आठौँ स्थान र बाह्रौँ स्थानको ग्रह निचो छ भनेपछि ती तीनवटै कोठाका ग्रहहरू निचो छन् भने तपाईले कस्तो परिणतको मान्छे छ भन्ने कुरो हुन्छ। तपाईको बाह्रौँ स्थानको मालिक पनि निचो भएर एघारौँमा बसेको छ, छैटौँ स्थानको मालिक निचो भएर चौथो स्थानमा बसेको छ, अष्टम स्थानको मालिक निचो भएर धनस्थानमा बस्यो भने के हुन्छ भन्ने कुरा हुन्छ। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा घर सुख भन्ने हुन्छ। घर सुख प्राप्त गर्ने नगर्ने, तपाईको घर जीवनमा बन्ने नबन्ने भन्ने हुन्छ। तपाईको ग्रहबाट बन्ने योग छैन, तपाईको श्रीमतीबाट बन्न सक्छ, तपाईको सन्तान जन्मिसकेपछि सन्तानबाट बन्ने सक्छ, तपाईको त सुख छैन भने। त्यसो भएर व्यक्तिको चिनाको कुण्डलीमा घर सुख छैन भने उसँग अरबौँ खरबौँ पैसा भयो भने घर बनाउन लाग्दैन, उसले कुनै कम्पनी, फ्याक्ट्री, उद्योग धन्दामा लगाउँछ चिनाको कुण्डली। त्यसो भएर यी के हुन् त भन्दाखेरि तपाईहरुकै चिनाका कुण्डलीका योगहरू छन्। हामीले विभिन्न शुभ साहित्यहरू पनि गर्छौँ। हामी घरबाट धेरै टाढा स्वदेश विदेशको यात्रा गर्दा कस्तो साइतमा हामीले के गर्दा के फल प्राप्त हुन्छ त भन्ने कुरा हुन्छ। हामीलाई यी चिनाकै कुण्डलीमा तपाईँका शुभ अङ्कहरू पनि हुन्छन्, शुभ रङहरू पनि हुन्छन्। तपाईँलाई शुभ रङले के गर्छ, शुभ अङ्कले के गर्छ, शुभ बारले के गर्छ र शुभ दिशाले के गर्छ, तपाईँको शुभ दिशा पनि हुन्छ। यस्तै घरका वास्तुशास्त्रहरू पनि हुन्छन्। घरका वास्तुशास्त्रहरू झ्याल, ढोका, टोयलेट, बाथरुम, धारा, पानी ट्याङ्की, सेफ्टी ट्याङ्की कता छन् त तपाईँका, तिनले के प्रभाव पारे? सबैभन्दा राम्रो दिशा भनेको पूर्व र उत्तर दिशा राम्रो मानिन्छ। आफ्नो घरका झ्याल ढोकाहरू पूर्व र उत्तर दिशातिर हुनु धेरै उपयुक्त र शुभ मानिन्छ। तर हामी पृथ्वीमा त्यस्तो प्राप्त गर्न त सक्दैनौँ। तर हामी दक्षिणतिर पश्चिमतिर भएका घरहरूमा पनि बसिरहेका छौँ। तर दक्षिण र पश्चिम दिशाकै घरमा बस्नै नहुने हो भने संसारमा मान्छेहरू धनी उद्योगपति पनि बसेका छन्। के हुन्छ त त्यहाँ भन्दा त्यो वास्तु दोष हुनुहुन्छ, त्यो कुनै वास्तु दोष मेटेपछि त्यस्तो कुनै प्रभावहरू पर्दैन भनेको छ। जस्तो तपाईँको के छ त, लुगामा मैल लाग्यो भने धोएपछि ठिक हुन्छ, त्यस्तै हो। तपाईँको शरीरमा पनि धेरै दिन ननुहाएपछि दुर्गन्ध आउँछ, नुहाइधुवाइ गरेपछि ठिक हुन्छ, त्यस्तै हो। यसरी दक्षिणतिर पश्चिमतिर फर्केका घरहरूमा वास्तु यन्त्र राख्नाले शुभ फल दिन्छ, धेरै राम्रो हुन्छ भनेको छ। यस्तै उत्तर दिशा चाहिँ मानिसको जीवनमा के हुन्छ भन्दाखेरिमा भगवानको दिशा मानिन्छ पूर्व र उत्तर दिशातिर। ईशान्य दिशा भनेको भगवानको दिशा हो, भगवानको दिशा पूजा कोठा त्यता राखिन्छ। तर मानिसले सुत्दाखेरि पूर्व र दक्षिण सिरान गर्दा धेरै शुभ मानिन्छ। सूर्य पूर्वबाट उदाउँछन्, दक्षिण दिशा त पृथ्वीको दिशा हो। तर के छ भन्दाखेरि मानिसको दक्षिण दिशातिर सिरान गरेर सुत्दाखेरि वृद्ध व्यक्तिहरूको लामो आयु हुन्छ, आयु वृद्धि हुन्छ र लक्ष्मीको वास हुन्छ भनेको सुत्दाखेरि दक्षिण दिशातिर वृद्ध व्यक्तिहरूले सुत्नु राम्रो मानिन्छ। पढ्ने व्यक्तिहरूले पूर्वतिर दिशातिर सिरान गर्नु, पूर्वतिर फर्केर पढ्दा राम्रो हुन्छ भनेको छ। त्यसो भएर हामीले यो कुरा अनुभव गरौँ कि जस्तो हामीलाई घाम लागिरहेको छ, अहिले माघको महिना हो, घामको अति नै माया छ। जस्तो हामी घाम लागेतिर फर्केर बस्यौँ भने हामीलाई कति तातो र आनन्दित आउँछ। केहीको छाया पऱ्यो र अलिकति हामी कोल्टे पऱ्यौँ भने के हुन्छ, हामीलाई चिसो हुन्छ। हो त्यस्तै हो यो ग्रहका पनि ऊर्जाहरू नेगेटिभ र पोजिटिभ रेडिएसनहरू तपाईँहरूलाई आउने। त्यसो भएर घरमा दक्षिण र पश्चिम दिशातिरका घरहरू अशुभ मानिन्छ। तर अशुभी मानेपछि त्यही घरका मानिसहरू उद्योगपति छन्, देशको प्रमुख व्यक्तिहरू छन्, विदेश स्वदेश छन्, कम्पनी फ्याक्टरीका मालिक छन्। त्यो पूर्व र उत्तर दक्षिण र पश्चिमको घरमा बस्नै हुन्न भन्ने कुरा होइन, हुन्छ, त्यसमा वास्तु दोष हुन्छ, तर वास्तु यन्त्र अथवा वास्तु दोष मेटेपछि कुनै फरक पर्दैन भनेको छ। यस्तै घर जग्गा जमिनको पनि के हुन्छ, माटोको पनि धेरै महत्त्व हुन्छ। यिनी घरका वास्तु यन्त्रहरू पनि महत्त्व हुन्छ। यसरी हामीले लगाउने खाने भाँडाकुँडाहरू र को पनि धेरै प्रभाव हुन्छ। हामीले शरीरमा कस्ता लुगाहरू लगाइयो र तीबाट के ऊर्जाहरू प्राप्त भए भन्ने कुरो पनि हुन्छ। त्यसो भएर lucky number, lucky colour, lucky बार, लक्की डाइरेक्सन पनि तपाईहरूको रहेकै हुन्छ, नरहेको होइन।
यस्तै चिनाको कुण्डलीमा महाभाग्ययोग परेको मान्छेलाई ती lucky colour, lucky number, lucky बारको आवश्यकतै पर्दैन। उसको अटोमेटिक अन्दाजको भरमा उसले मिलाइरहेको हुन्छ। म यस्तो कलरको गाडी किन्छु, यस्तो कलरको घरमा कलर लाउँछु, यस्तो कलरको लुगाहरू किन्छु भन्यो भने उसको चाहिँ के अनुमानको भरमा पनि हुन्छ। कुनै व्यक्तिले आफ्नो जन्ममिति, जन्मेको साल थाहा छ, महिना गते अन्दाजको भरमा राखेर आफ्नो नाम पनि ठ्याक्क पत्ता लगाउन्छ कसैले। तपाईँलाई जन्माउनु भयो मातापिताले विभिन्न जाति धर्म पेसामा, तर उसले आफ्नो नाम थाहा भएन, जन्मेको साल मात्रै थाहा छ, महिना पनि थाहा छैन, गति पनि थाहा छैन। तर म यति गते यति महिना राखिदिन्छु र मेरो यो नाम राखिदिन्छु भनिदिन्छु भन्यो भने कहिलेकाहीँ ट्याक्क मिल्न पनि आउँछ। हजारौँ मानिस, सयौँ मानिसमा एकजनाको त्यस्तो राम्रो पनि हुन्छ। कसैको अब जन्मेपछि नाम राशि नक्षत्र थाहा पनि हुँदैन। त्यसो भएर हामीले भन्छौँ पृथ्वीमा केही पाउनको लागि केही कर्महरू गर्नुपर्छ। त्यो कर्महरू गर्यो भने के हुन्छ, शुभ र अशुभ फलहरू दिन्छ। समय पद्धतिलाई बुझ्नुपर्छ। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हो। हेलो। यस्तै गर्दा दर्शक तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्। हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिनेछौँ।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो। यसै तपाईँहरूको चिनाएको कुण्डलीमा यी विषयहरू पढ्ने विषयहरू पनि हुन्छन्। सूर्य ग्रहबाट सरकारी जागिरको योगहरूको बारेमा प्रतिनिधित्व गर्छ। चन्द्रमाले धन सम्पत्तिको बारेमा, लक्ष्मीको बारेमा प्रतिनिधित्व गर्छ र जलत्व बारेमा प्रतिनिधित्व गर्छ। मङ्गल ग्रहले विभिन्न सेनादि र हात हतियार औजार सम्बन्धी, पुलिस, आर्मी र डक्टरी सम्बन्धीको विषयमा अध्ययन गर्छ। यस्तै बुध ग्रहले वाणिज्य शास्त्रतिर भनेको यो ब्याङ्कको सिओ, एकाउन्टेन्ट, अडिटर, लेखापालहरू यस्तो बन्नेहरूलाई, बिजनेसम्यानहरूलाई बुध ग्रहको प्रतिनिधित्व बढी हुन्छ। बृहस्पति ग्रहले साइन्स सम्बन्धी र वकिल सम्बन्धीको विषयमा, विज्ञान सम्बन्धीको विषयमा, आयुर्वेदिक सम्बन्धीको विषयमा अध्ययन गर्छ बृहस्पति ग्रहले। यस्तै शुक्र ग्रहले पनि मेडिकल, सौन्दर्य क्षेत्र र सी फिल्म सम्बन्धीको कार्यमा प्रतिनिधित्व गर्छ। शनि ग्रहले भनेको हार्ड विषयमा, इलेक्ट्रोनिक इन्जिनियर, IT सम्बन्धीमा, नेटवर्किङ सम्बन्धीकोमा शनि ग्रहको प्रतिनिधित्व बढी हुन्छ। र राहु केतु भनेको राजनीतिक ठेक्कापट्टामा प्रतिनिधित्व बढी हुन्छ यो राहु केतु।
त्यसो भएर यो तपाईहरुकै चिनाको कुण्डलीमा यो 9वटा ग्रह हुन्छ। त्यो 9वटा ग्रहले तपाईलाई कस्तो परिणत बनाउने र कस्तो फल दिने भन्ने कुरो हुन्छ। त्यसो भएर कसैको के हुन्छ भन्दाखेरि वृद्ध अवस्थामा विद्या बुद्धिहरू आउँछ र कसैको चाहिँ बाल्य अवस्थामा आउँछ। र हामीले केही जान्नु र हामीले केही बुझ्नु र हामीले केही सिक्नु पर्यो भने अन्तरात्मा हुनुपर्छ। तपाईको जबसम्म तपाईको मन, वचन, कर्म र अन्तरात्मादेखि यो बन्छु भन्ने जिज्ञासा आउँदैन भने तपाई बन्न सक्नुहुन्न। तपाईको जब अन्तरात्मादेखि नै जिज्ञासाहरू जाग्छ, पलाउँछ भनेपछि के हुन्छ, बल्ल तपाईको राम्रो हुन जान्छ। त्यो भएको कारणले के छ भन्दा शिक्षा हासिल गर्नको लागि दुईटा कुराको आवश्यक पर्छ। एउटा अन्तरात्मादेखि आफ्नो हृदयदेखि पनि आउनुपर्छ र एउटा शास्त्रीय ज्ञान पनि जान्नुपर्छ। र अब आफ्नो अन्तरात्मादेखि आउँदैन भने कसैले कर गरेर तपाईँ बन्न सक्नुहुन्न। तपाईको अर्काको दबावमा परेर तपाईँ सफल बन्ने होइन। र एउटा के हुन्छ भने उद्देश्य हुन्छ, त्यो उद्देश्य पुरा गर्नको लागि कदम चाल्नै पर्छ। त्यसो भएर उद्देश्य पुरा गर्नको लागि उठेर कदम चालिएन भने पुरा हुन सक्दैन। त्यसो भएर भगवानले भन्नुहुन्छ, यदि तिमी सुतेर सपना देख्छौ भने त्यो सपना पुरा हुँदैन। यदि सपना देखिसकेपछि त उठेर कदम चालेपछि पुरा गर्न सकिन्छ भनेको छ। त्यसो भएर संसार भनेको कस्तो हो र कुन देश राष्ट्र र कुन के प्रकृति भन्ने कुरा हुन्छ र धर्म र शिक्षा भन्ने कुरा हुन्छ। त्यसो भएर धर्म भन्ने कुरा त जुनसुकै देश राष्ट्रमा पनि फरक फरक हुन्छन्, तर ग्रहहरू त संसारभरि एउटै हो। जुनसुकै देश राष्ट्रमा पनि ग्रहहरू हुन्छ। अब अहिले हामीतिर यतातिर घाम लागेको छ, कुनै देशतिर अँधेरो भइरहेको छ, किनकि यो पृथ्वी घुम्दै जान्छ। पृथ्वी घुम्दै जाँदा जतातिर सूर्य छन् त्यतातिर उज्यालो हुन्छ, घाम लाग्छन्, प्रकाश हुन्छ। जतातिर सूर्यको छाया पर्छ त्यतातिर अन्धकार हुन्छ। त्यसो भएर विश्वमा के कुरा विचार गर्नुपर्छ भन्दा 7वटा भन्दा 8वटा बार छैन। विश्वमा 12वटा भन्दा 13वटा महिना छैन। विश्वमा 6वटा भन्दा 7 8वटा ऋतु पनि छैनन्। विश्वमा 0 देखि 9 सम्म अङ्क मात्रै छन्, त्यहाँभन्दा बढी पनि छैन। त्यसो भएको कारणले के छ, 9वटा ग्रहको बारेमा अध्ययन हुन्छ। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरि 9वटा ग्रह छन्, 9वटा ग्रहको मात्रै अध्ययन गरिन्छ ज्योतिष शास्त्रमा। अन्य ग्रहहरू पनि छन्, अरुण वरुण ग्रहहरू पनि छन्, यी 27वटा नक्षत्र पनि छन्। यसरी यी 27वटा नक्षत्र, एउटा अभिजित सहित 28वटा, 9वटा ग्रह, 12वटा राशि, 12 महिना र 7वटा बारबाट यो संसार चलेको छ। यो 9वटै ग्रहबाट बनेको छ। स्त्रीलिङ्ग, पुलिङ्ग, नपुंसलिङ्ग, 4 जात 36 वर्ण, पुरुष जाति स्त्री जाति पनि त्यसैबाट बनेको छ। अग्नि, वायु, भूमि र जल पनि त्यसैबाट छ। यिनै ग्रहबाट हो जाति पनि, ब्राह्मण, वैश्य, क्षेत्री, शूद्र। कुन कुन ग्रहले शूद्र बनाउँछ, कुन कुन ग्रहले वैश्य बनाउँछ, कुन कुन ग्रहले क्षेत्री बनाउँछ। वैश्य, क्षेत्री, शूद्र, ब्राह्मण यिनै ग्रहबाट बनेको हुन्छ। यिनी ग्रहबाटै के हुन्छ त स्त्रीलिङ्ग, पुलिङ्ग, नपुंसलिङ्ग र उभयलिङ्ग पनि हुन्छ। यो ग्रहबाटै हुन्छ। यो ग्रहबाटै नै ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थवेद भन्छ। ऋग्वेद भनेको के, यजुर्वेद भनेको के, सामवेद भनेको के, अर्थवेद भनेको के, यो ग्रहबाटै हुन्छ। यसरी यी ग्रहबाटै पृथ्वीमा के हुन्छन् त बोट बिरुवाहरू पनि बनेका हुन्छन्। जस्तो सूर्यले कुन कुन बोट बिरुवालाई हेर्छ त, चन्द्रमाले। पृथ्वी केले बनेको छ त भन्दा अग्नि, वायु, जल, भूमि, ब्रह्माण्ड, यी पञ्चतत्व मिलेर पृथ्वी ब्रह्माण्ड बनेको छ। त्यसो भएर हाम्रो शरीरमा पनि पञ्चतत्व छ। हाम्रो शरीरमा के छ? पानी पनि छ, रगत पनि छ, ताप पनि छ, हड्डी पनि छ, मासु पनि छ र हाम्रो शरीरमा के छ त पञ्चतत्व मिलेर बनेको। त्यसो भएर मानिसलाई पञ्चतत्वको आवश्यक पर्छ। यो पृथ्वी घुमेने र हामी पृथ्वीसँग के छ त जन्मेदेखि मृत्युसम्म के गर्छौँ? सङ्घर्ष गर्छौँ। ब्रह्माण्डीयमा ब्रह्माण्डीय शक्ति छ भने पृथ्वीमा पृथ्वीय चुम्बकीय शक्ति छ। त्यसो भएर हामी यो दुईटा शक्तिसँग पृथ्वीमा जुधिरहेका छौँ। त्यसो भएर के हुन्छ त भन्दाखेरिमा ठुलो चुम्बकले पनि सानो चुम्बकलाई आफूतिर आकर्षित गर्छ, नजिक राख्यो भने। धेरै टाढा राख्यो भने के गर्छ? गर्दैन। त्यस्तै हामी पनि पृथ्वीमा नजिकै बसिसकेपछि हामी के छ त, यो पृथ्वी हो, पृथ्वीमा मानिसहरू कस्ता मानिसहरूको कसरी जन्म हुन्छ, ती मानिसको कस्तो कर्म हुन्छ भन्ने कुरा हुन्छ। त्यसो भएर हामी अहिले कलियुगमा छौँ। कलियुगमा धेरै विद्वान ज्ञानी पुरुषहरूको, धर्मात्मी पुरुषहरूको जन्म हुँदैन। अब विभिन्न के छ कलियुगमा के छ भने नास्तिक व्यक्तिहरूको मात्र जन्म हुन्छ। नास्तिक व्यक्ति भनेको कस्तो? धर्मको विषयमा, कर्मको विषयमा, सत्यको विषयमा, सही मार्गको विषयमा, सही नियम कानुनको विषयमा नबोल्ने नगर्ने व्यक्तिहरूको मात्र जन्म हुन्छ। त्यसो भएर अहिले पृथ्वीमा कस्ता व्यक्तिहरूको जन्म हुन्छ भन्दा भगवानले भन्नुहुन्छ जति जति घोर कली उत्पन्न हुन्छ त्यस्तै अन्धविश्वासमा मानिसहरू दौडिन्छ भनिएको छ। तपाईँ हामी मात्र होइन, जुनसुकै देश राष्ट्र पनि के हुन्छ भन्दाखेरिमा के हुन्छ त, अब योभन्दा अरू के परिवर्तन हुन्छ त, के चाहन्छ त, के होला त भन्नेतिर मात्रै जान्छ। तर के हो त, एउटा पृथ्वी हो त पृथ्वीमा भएका चिज वस्तुहरू जल, पानी, अग्नि, भूमि, माटो, पृथ्वी, ढुङ्गा, यी खानी सबै के हुन् त? त्यही नै हुन्। तर कस्तो भन्ने कुरा मात्रै हुन्छ। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरि कलियुगमा झुटको खेती बढी प्रचार हुन्छ। झुटको खेती भगवानले भन्नुहुन्छ कलियुगमा छिटो प्रचार हुन्छ, तर झुटको खेती प्रचार छिटो भए तापनि लामो समयसम्म टिक्दैन भनेको छ। त्यसो भएर भगवानले त्यत्तिकै भन्नुहुन्न कि यो जन्म भइसकेपछि यो पृथ्वीमा कर्म त छ तिम्रो, तिमीले आफ्नो कर्म चिनेर अगाडि बढ्नुपर्छ भनेको छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ यो पृथ्वीमा तपाईँको सरकारी जागिर नै नहुने हुन्छ र तपाईँको जागिर पृथ्वीमा तपाईँ जन्मिसकेपछि पढ्नै नआउने हुन्छ र? हुँदैन। तपाईँको त फ्याकल्टी हुन्छ, कुन फ्याकल्टीतिर जाँदा राम्रो, कुन विषय पढ्दा राम्रो र तपाईँ कुन बाटोतिर लाग्दा बढी उत्तम भन्ने कुरा हो। त्यसो भएर के हुन्छ भने हामी अन्धकारमा हिँड्यौँ भने पनि के छ त भन्दाखेरि ढिलो हुन्छ, तर हिँड्न त सकिन्छ, ढिलो हुन्छ। त्यस्तै हो यो जीवनमा पनि तपाईँ पृथ्वीमा जन्मिँदा बित्तिकै तपाईँले नाम राशि थाहा नपाउँदैमा तपाईँ पृथ्वीमा केही गर्नै सक्नुहुन्न भन्ने होइन, सक्नुहुन्छ, तर ढिलो हुन्छ। छिटो भए केही समय आउँछ, हानि नोक्सानी हुन्छ। त्यो के हो त तपाईँका चिनाको कुण्डलीमा भएका दिन दशा ग्रहहरू हुन्। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा के छन् भन्दा 9वटा ग्रह छन्। त्यो 9वटा ग्रह कसरी बसेका छन्, कुन कुन कोठामा बसेका छन्, तपाईँ कस्तो तिथिमितिमा जन्मिनुभयो। अब अहिले जन्मिने मान्छेको के छ, शुक्र ग्रह अस्त छन् चिनामा। कहिलेदेखि त भन्दाखेरि मङ्सिरको 24 गतेदेखि शुक्र ग्रह अस्त छन्। यो 2 महिनाको लगभग कति 54-55 दिन शुक्र ग्रह अस्त छन्। अब शुक्र ग्रह अस्त भएको मान्छेलाई चिनाको कुण्डलीमा शुक्र ग्रहले कस्तो फल दिने भन्ने कुरो हुन्छ, त्यो कस्तो कोठामा बसेको थियो। यसै यिनी तपाईँहरूका चिनाको कुण्डलीमा जन्मिनुहुन्छ, जस्तो कुनै दिन दुईवटा तिनवटै ग्रहले एकै दिन राशि परिवर्तन गर्ने योग पनि पर्छ कि, चन्द्रमाले, मङ्गलले, बुधले। कहिलेकाहीँ राहु केतु मङ्गलले राशि परिवर्तन गर्ने दिन पनि पर्छ। कहिलेकाहीँ अब 30 महिना पुगिसकेको रहेछ भने शनि ग्रहले पनि राशि परिवर्तन, शनि चन्द्रमा सूर्यले पनि एकै दिन राशि परिवर्तन गर्ने योग पनि पर्छ। सूर्यले अब जस्तो यो माघको महिना हो, मकर राशिमा छ भने फागुनको महिना शनि ग्रहले राशि परिवर्तन गरेर अर्को घरमा जाने, सूर्य चाहिँ अर्को घरमा जाने, अथवा राहु पनि राशि परिवर्तन गर्ने, राहु केतु, त्यस्तो पनि भइदिन्छ कहिलेकाहीँ समय। त्यसो भएर के हुन्छ भन्दाखेरिमा यिनी ग्रहहरू हुन्छन् तपाईँको चिनाका कुण्डलीमा 9वटा ग्रह। त्यो 9वटा ग्रहले तपाईँको चोटपटक, दुर्घटना, भय, हानि नोक्सानी, जेल, स्वदेश विदेश। अब हामीले यो कल्पना गर्नुपर्छ कि अब त्यही नाम राशि भएको व्यक्ति जेलमा गएर बसिरहेछ, त्यही नाम राशि भएको नक्षत्र भएको व्यक्तिले राम्रो कर्म गरिरहेछ। किन त भन्दा ऊ जन्मेको तिथि मिति ग्रहहरू चिनामा केही फरक छ, राशि नक्षत्र त्यही भए पनि कि उसको दिन फरक छ, कि उसको साल फरक छ, कि उसको महिना फरक छ, तर राशि र नक्षत्र पो त्यो हुन आयो। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ राशि एउटै हुँदैमा हुँदैन। विश्वमा 8 अरब जनसङ्ख्या छन्, 8 अरब र 9 अरब पुग्न लागिसक्यो, त्यो 12वटै राशि बन्छ। त्यही 12वटा राशि भएका मानिसहरूको के हुन्छ भने कोहीको सुखी सम्पन्न राम्रो हुन्छ, कसैको जीवन दुःखदायी हुन्छ, कसैलाई सञ्चय नहुने रोग लाग्छ, कसैलाई विभिन्न समस्या बन्छ। किन बन्छ भन्ने कुरा हो। त्यसो भएर यी आदि दैविक प्रकोपहरू हुन्छन्, जस्तो थाहै नपाइकन आउने। त्यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा पनि तपाईँको चिनाको कुण्डलीमा नराम्रा योगहरू रहेछन्, तपाईँले त्यसलाई अध्ययन विश्लेषण गर्नु भएन भने तपाईँको थाहै नपाइकन ठुलो हानि नोक्सानी हुन जान्छ। कस्तो हानि नोक्सानी हुन जान्छ? अचानक पत्याउँदै नपत्याएको, सोच्नै नसोचेको अकल्पनीय घटना घट्न पुग्छ नि, त्यस्तो गराइदिन्छ ग्रहले। अकल्पनीय घटना भनेको आँखाले देख्दै नदेखेको, सुन्दै नसुनेको त्यस्ता घटनाहरू पनि देखिन्छन्। कस्तो? तपाईँको कोही सन्तान छ, सन्तानले चाहिँ केही डिप्रेसन भएर सुसाइड गरिदियो भने त्यो घटना ठुलो भयो। तपाईँले घर नयाँ बसिरहनु भएको छ, त्यो घरमा आगलागी भयो, तपाईँको भएका धन सम्पत्ति सबै जले नष्ट भए। किन त, कसरी भयो त? अब तपाईँको चिनाको कुण्डलीमा त्यस्तो योगहरू थियो भयो। अब कसैको 2-3 विवाह हुन्छ, श्रीमती रहँदै रहँदैन, कसैको श्रीमती हुन्छ श्रीमान नै हुँदैन, डेट भइहाल्छ। किन भन्दाखेरि यो ग्रह नै हुन्छ। आफूले कस्तो कस्तो कर्म लिएर आइयो, कस्तो कस्तो फल भोग्ने भन्ने कुरा हो। त्यसो भएर भाग्यमा छ भनेर डोका दुध दुहेर त अट्दैन, तर कर्म गर्नुपर्छ, भाग्य बनाउनु पर्छ भनिएको छ। त्यसो भएर कसैले पनि भाग्य बनाइदिने होइन। तपाईँको त जन्म दिने मातापिताले जन्माइदिए, जन्माएपछि तपाईँलाई कर्म सिकाइदिने हो। यो भाग्य बनाइदिने भनेको कुनै माताले, कुनै धामीले, कुनै ज्योतिषीले कसैले भन्छ नि, तपाईँले यो गर्नुहोस् न, मसँग आउनुहोस् न, तपाईँको सब समस्या समाधान हुन्छ, म तपाईँको भाग्य बनाइदिन्छु, तपाईँलाई अति धनी बनाइदिन्छु, तपाईँले यो विधि गर्नुहोस्, यो गरेपछि यो हुन्छ भन्ने कुरा के हो भन्दाखेरि त्यो एउटा माध्यम र एउटा मार्ग र बाटो मात्रै। त्यसो भएर कसैले के हुन्छ भने सो इच्छा आफ्नो कर्मले गर्ने हो। कसैले भाग्य बनाएर बन्ने भए त म ज्योतिष हुँ, मेरो भाग्य मैले के पो गर्थेँ, म कहाँ पो पुग्थेँ, के पो बनाउँथेँ, होइन र? तर के भन्दा तपाईँहरूलाई एउटा सही मार्ग निर्देशन गर्ने र सही बाटोमा जानुहोस् हिँड्नुहोस् भन्ने एउटा सिकाउने कर्म मात्रै हो। हामीले त तपाईँलाई के छ, पानी परिरहेछ, तपाईँ कुनै ठाउँ जानुपर्ने थियो तर ढिलो भयो भने चाहिँ तपाईँले यो छाता ओढेर जानुहोस्, तपाईँ रुझ्नुहुन्न, समयमा पुग्नुहुन्छ भनेर एउटा तपाईँलाई एउटा मार्ग, एउटा बाटो र एउटा उपाय सिकाइदिने हो। त्यो त हिँड्न त लागि त तपाईँ नै हिँड्ने हो। अब तपाईँ बाटो हिँड्न कुनै ठाउँ जानु छ, बसिरहनुहुन्छ, हिँड्नुहुन्न भने तपाईँ त्यो बाटो कट्छ त कट्दैन हो। त्यसो भएर केही काम गर्नु छ भने हेरेर काम सिद्धिँदैन, काम गरेपछि सिद्धिन्छ। हो। त्यसो भएर तपाईँहरूले के गर्नुपर्छ, आफ्नो दिन दशा ग्रह बुझ्नै पर्यो। यो ग्रहहरू दिन दशाहरू बुझ्दैमा तपाईँले शान्ति स्वस्ति गर्नै पर्छ भन्ने कुरा छैन। अब तपाईँलाई नराम्रो ग्रह चलाएको छ, बाइक गाडी चलाउनुहुन्छ भने तपाईँ सचेत रहेर चलाउनु भने के हुन्छ, बच्न सकिन्छ। अब चिनाको कुण्डलीमा नराम्रो ग्रह नराम्रो योगहरू छ, चोटपटक दुर्घटनामा मृत्यु हुन लेखेको छ भने राम्रै ग्रह चल्या बेला पनि हुन्छ हो। त्यसो भएको कारणले के हुन् भन्दाखेरि यो सबै तपाईँहरूका चिनाको कुण्डलीमा लेखेका हुन्छन् विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्म भेदहरू। त्यसो भएर विभिन्न इन्टरकास्ट बिहा पनि हुन्छ नि, किन होला? व्यक्तिको चिनाको कुण्डलीमा हुन्छ, त्यसले किन गरायो त इन्टरकास्ट बिहा? त्यसो भएर तपाईँले त देखिरहनु पनि भएको छ, बुझिरहनु पनि भएको छ, जानिरहनु पनि भएको छ, तर देख्दै देख्दै बुझ्दा बुझ्दै जान्दा जान्दै चिन्दा चिन्दै पनि तपाईँले के छ त, जस्तो तपाईँले यो औषधि खाएपछि मृत्यु हुन्छ भन्ने कुरा थाहा छ, तर मृत्यु हुन्छ भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि तपाईँ खानुहुन्छ, किन? तपाईँको चिनाको कुण्डलीमा खाएर त्यस्तो हुन योग्य हुन्छ। तपाईँको इन्टरकास्ट विवाह हुन्छ, तपाईँको चिनाको कुण्डलीमा इन्टरकास्ट विवाह हुन लेखेको छ, तपाईँ जान्दा जान्दै बुझ्दा बुझ्दै देख्दा देख्दै पनि तपाईँको भएको छ। त्यसो भएर के हुन्छ नि त, सबै चिनाको कुण्डलीमा हुन्छ। तपाईँको जन्मदेखि कर्मदेखि मृत्युसम्म हुन्छ, कति वर्षमा के भन्ने कुरा सबै कुराहरू लेखिएको हुन्छ। त्यसो भएर तपाईँहरू लेखेका कुराहरू तपाईँको चिनाको कुण्डलीमा हुन्छन्, भनेर के छ त बसेर हुँदैन। तर के छ, त्यसको लागि त केही कर्म गर्नु पर्यो। त्यसो भएको कारणले कर्म गरेपछि राम्रो हुन्छ। केही बोट बिरुवा लगाए पनि गोड मेल गरेपछि फुल्छ फल्छ, नत्र भने फुल्ने फल्ने हुन्छ र हुँदैन। थोरै हुन्छ, नफुल्न सक्छ, बिग्रिन सक्छ। त्यसो भएको कारणले कि यो समय पद्धति, यो समयलाई चिन्नुपर्छ आफ्नो। अहिले हामी के छौँ भन्दा माघको महिना हो, शिशिर ऋतु छ, चिसो छ। हामीलाई के हुन्छ अहिले पातलो लुगा लाएर हिँड्यो भने बिरामी हुन्छ। हामीलाई बाक्लो लुगा लाउनुपर्छ, आवश्यक छ। हामीलाई न्यानोको आवश्यक छ। त्यस्तै गर्मीमा पनि त्यस्तै हो। यो त्यसो भएर यो समयलाई त हामीले चिन्छ भने हाम्रो जीवन पद्धतिमा पनि कस्ता दिन दशा चलेका छन् त्यसलाई बुझियो भने के हुन्छ, राम्रो हुन्छ भन्ने कुरा हो। यस्तै तपाईँलाई यिनै विषयवस्तु सम्बन्धी जानकारी गराउँदा गराउँदै आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो। अन्य राम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ या कोही सन्ततिको बारेमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट भने सम्पर्क राख्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो टेलिभिजनको ल्यान्डलाइन नम्बरमा। यस टेलिभिजनको ल्यान्डलाइन नम्बर यस कार्यक्रम समाप्त पश्चात सम्बन्धित गुरुको वाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जर फोनमा कल गरेर पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ र जानकारी लिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरू स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरामा जहाँ रहनुहुन्छ सम्पूर्णलाई पशुपतिनाथले रक्षा गरून् भन्दै म कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। सम्पूर्ण दर्शकवृन्द नमस्कार, धन्यवाद।